अहिले चलिरहेको छ महिना चैत। यो चैत शब्दको मूल के होला, कहिले विचार गर्नुभएको छ? तपाईलाई स्वागत छ आजको शब्दको श्रृङ्खलामा। चैत शब्द संस्कृतको चैत्र शब्दबाट बन्छ। हाम्रा यी 12वटा महिनाहरूको नाम किन यस्तो राखिएको होला? चैत, वैशाख, जेठ, असार, यसबारेमा तपाईँले कहिले सोच्नु भएको छ? सोच्नु भएको छैन भने सोच्न थाल्नुहोस्। हाम्रा यी 12वटा महिनाहरूको नाम नक्षत्रहरूसँग जोडिएको छ। 27वटा नक्षत्रहरूको बारेमा ज्योतिषशास्त्रमा हामी चर्चा गर्छौँ। तीमध्ये चित्रा नक्षत्र छ। त्यो चित्रा नक्षत्रमा यदि पूर्णिमा छ भने त्यो महिनालाई हामी भन्छौँ चैत्र। यदि विशाखा नक्षत्रमा पूर्णिमा छ भने त्यसलाई हामी भन्छौँ वैशाख। ज्येष्ठा नक्षत्रमा यदि पूर्णिमा पर्छ भने त्यसलाई हामी भन्छौँ जेठ। यस्तै गरी असार, आषाढ शब्दबाट असार बन्छ। पूर्वाषाढा, उत्तराषाढा नक्षत्र छन्। त्यस्तै गरी अश्विनी नक्षत्रमा आश्विन हुन्छ, आदि आदि। 12वटा महिना नक्षत्रहरूका नामसँग जोडिएका छन्। कुन कुन महिना र कुन कुन नक्षत्र भन्ने कुरा तपाईँले खोज्नुहोस् है त। तपाईँहरूलाई यस विषयमा जानकारी केही छ भने कमेन्टमा लेख्नुहोला। नमस्कार।